ल है त, भइ नै सक्यो।
तर फुलको जार भित्र हेर, हेरी गर्यो।
यो चाहिँ 12 बजेको गिफ्ट बजिरहेको छ मेरो बुढाको। कति हो गिफ्ट? सातो। आयो यो गिफ्ट हजुरलाई मनपर्छ।
ल यहाँ पनि तल माथि गएको वेस्ट भयो भने चाहिँ फेरि राम्रो हुँदैन।
This is our सपना। यो के अरे रोयल इन्फिनिटी कि के अरे, अनि उसको चाहिँ यो एकदमै चाहना थियो।
अस्ति मम्मीले चुरोट खान्छ भन्थ्यो, लाइटर दिएको
अरे भन त, अनि जसरी पनि तिमीलाई मैले दिएँ भएन
कुरा गर्छ। बिहानदेखि दिने भने त बिहानदेखि दिएको गर्छ कति भयो? ए 12 बजीसम्म, 12 बजीसम्म त
हिजो। अब अहिलेको 12 बजीदेखि भोलि 12 बजीसम्म हो नि त नि।
12 घन्टा बितिसक्यो। 12 घन्टा बित्दा तिमीले मलाई 12वटा दिनुपर्ने, एउटा पनि दिएको छैन। के कुरा भयो?
के अरे फेरि भन त।
हिजो अघि राति 12 बजीदेखि अहिलेको 12 बजेसम्म 12 घन्टा भयो। अनि 12 घन्टा 12वटा दिनुपर्ने, एउटै दिएको छैन भने के आश गर्नु म? यो
लो यो फुल दिइसकेँ मैले, यहाँ ल्याऊ।
अब
ए यहाँ यहाँ उपभोग तिमीलाई। साथीहरू यो भिडियो चाहिँ मैले बर्थडेको दिन नै क्लिक गरिरहेको छु। यो चाहिँ मिलाएर म भोलिको भ्लगमा हाल्छु भनिरहेको छु होइन, अब त्यसरी नै गरिरहेको छु। अनि साथीहरू मैले चाहिँ सुजनलाई के भनेको छु, तिमीलाई म बर्थडे स्पेसल गराउँछु होइन, 24 घन्टामा 24वटा गिफ्ट दिएर चाहिँ, 24 घन्टामा 24वटा गिफ्ट दिएर चाहिँ
Oh shit! No!
It is possible, it is possible.
नहीं, ऐसा नहीं हो सकता। कह दो कि ये झूठ है।
तिमीलाई म बर्थडे स्पेसल गराउँछु भनेको थिएँ। यहाँ बुढाबुढीको बर्थडेको दिनै यहाँ यस्तो होला जस्तो भयो। यहाँ बुढा म तिमीलाई ड्याङ ड्याङ गिफ्ट दिन थाल्छु। ल आऊ यस्तो। अहिले कति बज्यो? 11 बजी होइन? ल 11 बजी। मैले राति तिमीलाई, मैले हिजो एउटा गिफ्ट दिएको थिएँ कि थिएन भन? त्यो मैले यहाँ हेर न यहाँ।
यो भयो।
Happy birthday to you, happy birthday to you. अहिलेसम्म happy birthday to you, happy birthday to you,
To you नभन नि, टु my बुढा भन क्या।
A happy birthday. म भन्दैछु त नि क्या, ह्याप्पी बर्थडे टु my शिवांशीको बाबा। ह्याप्पी। तिमीलाई मैले एउटा गिफ्ट दिइसकेको छु है।
लु मलाई तिमीले खुवाउँदै ए यही हो भन्ने दोस्रो चाहिँ होला होइन।
तिमीलाई मैले अघि भनेको छु। नानी उठ्छ।
भयो
यो खोकी एउटा मैले यो जे भए पनि मैले दिएँ भने नि त्यो एउटा भयो।
लु मैले लिएँ, चाहँदै नचाहँदा पनि।
त्यो चाहँदैन। यस्तो गिफ्ट भन्ने कुरा मैले दिइसकेपछि तिमीले लिने हो कि होइन, चाहु कि नचाहु, तिमीलाई मन पर कुनै गिफ्ट तिमीलाई मन पनि पर्न सक्छ, मन पनि नपर्न सक्छ। भरिसक्यो अब त्यो चाहिँ मैले गिफ्टै भनेर दिइसकेँ। अलिकति आउन यस्तो सिधा बस न, त्यो चाहिँ एउटा गिफ्ट हो हाम्रो। कुन चाहिँ अरे फर्स्ट गिफ्ट?
खोकी
अनि यो फ्लावर दिएर मैले उसलाई अघि खुसी बनाइसकेको छु।
दोस्रो
यो फ्लावर चाहिँ दोस्रो होइन। अनि उसले मलाई के भनिरहेछ भनेदेखि के अरे त्यो असम्भव कुरा के सुन त, त्यो भन्दै नभन, त्यो हुँदै नहुने कुरा यस्तो भन्छ हो मलाई होइन। ल अर्को दिन्छु अर्को दिन्छु।
हुँदै हुँदैन हुँदै हुँदैन।
यता आऊ, यता आऊ। आया नाकै दुख्यो मेरो। यो भयो चुप्पा, चुप्पा पनि अर्को गिफ्ट।
यस्तो चुप्पा गर, यता गर, यता गर, 5 भयो। अनि यस्तो यस्तो गर, 6 8 9 10, यस्तै नगर न।
आया
यो अनि तिन त्यत्तिकै
त्यस्तो नभन न। ल ल तिनवटा भयो, लु भन न, तिनवटा भयो, तिनवटा भयो। ल यहाँ बस, अर्को ल्याइदिन्छु म तिमीलाई।
तिनवटा भयो। अब अर्को फुल लिएर आयो खाइछ, अब अर्को फुल लिएर आयो खाइछ, अब अर्को फुल 4 भयो, अर्को फुल लियो 4। मैले भन्दैछु नि, मैले भन्दैछु, मैले भनिरहेको छु। यी यस्तै यस्तै गर्छ र क्या मलाई, यो नहुने कुरा गर्छ र।
ल
लिन
त्यो अघि ल ओइ सुजन यस्तो नगर न तिमी प्लिज यार, ल्याउ न। ए तिमी यस्तो नगर न, यो पक्ड।
खाऊ भने दिनभरिको सिकार, नखाऊ भने गान्जा गर्नर भयो मलाई।
ल ल यसो गर। त्यो अघि चाहिँ फुलको प्रतिनिधि मात्रै भनेको थिएँ, त्यो सानो होइन। अनि यो चाहिँ मैले बोटै दिएँ। तिमी यो सम्झ कि मैले यो बेगमबलीको सबैभन्दा मेरो मनपर्ने फुल दिएको छु, तिमीले यसलाई चाहिँ तिमीले मेरो बुढीले मलाई बर्थडेमा दिएको उपहार हो भनेर यसलाई चाहिँ तिमीले सँगाली राख्नु, बुझ्यौ?
ल ल ल ल
ल यो कतिवटा भयो? कति भयो?
5 4
चारवटा भयो नि होइन। गाइस मैले घन्टा घन्टामा दिने भनेको थिएँ कि
घन्टै घन्टा भइसक्यो, मै घन्टै भइसकेँ, घन्टै घन्टा भइसक्यो, मै घन्टै भइसकेँ।
के अरे घन्टै भइसक्यो, घन्टै भइसक्यो अरे साथीहरू।
घन्टै भइसक्यो, घन्टै।
एकछिन बिस्तारै गरौँ न, कस्तो यार तिमी त। त्यो चारवटा भयो नि साथीहरू, चारवटा हो ल, अहिलेसम्म चारवटा भयो। अब म अरू राम्रो अझै 20वटा पो छ त, के गरौँ? Stay tune.
Okay.
Hi everyone, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ, डेली भ्लग गर्ने गर्छु इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि। अनि साथीहरू यो भ्लग चाहिँ मैले बिचदेखि नै स्टार्ट गरिरहेको छु अनि ऱ्यान्डमली यो भ्लगहरू मैले गरिरहेको छु नि त। अनि सुजनको यो बर्थडेको दिन हो, जुनमा चाहिँ मैले अब एउटा ऱ्यान्डमली अब भ्लग भयो अनि एउटा चाहिँ उसलाई स्पेसल उसको लागि म गिफ्टको भ्लगहरू बनाउँदैछु अनि जसमा चाहिँ उसको लागि एउटा सरप्राइज गिफ्ट चाहिँ म गर्दैछु होइन। अनि यो भिडियो चाहिँ पक्कै पनि हजुरहरूले धेरैजनाले वेट गर्नुभयो होला, सुन्ताले के गिफ्ट दियो त सुजनलाई। हजुरहरू एकदमै हामीलाई माया गर्नुहुन्छ होइन, हरेक दुःख सुखमा हजुरहरू एकदमै साथ दिनुहुन्छ अनि हजुरहरूलाई पनि अवश्य कौतूहलता लाग्छ के होला भन्ने कुरा होइन। अनि मैले यसको बारेमा अस्तिदेखि भिडियोहरूमा भनि नै रहेको थिएँ होइन, मैले उसको ड्रिमको कुरा दिँदैछु भनेर। अनि जसमा चाहिँ यो भ्लग चाहिँ साथीहरू आज एक दिनको मात्रै नभएर मैले अस्ति पनि गरेको थिएँ होइन। अनि जसमा चाहिँ अब सरप्राइज दिने भनेपछि धेरै कुराहरू मिलाएको थिएँ होइन। अनि म एकदमै यसको लागि एक्साइटेड छु होइन। अब नर्मल तरिकाले दिनुभन्दा केही एक्साइटेड होस् न, एक्साइटेड तरिकाले दिउँ भनेर म उसलाई चाहिँ अब हुन्छ नि नर्मली 24 घन्टामा 24वटा गिफ्ट दिन्छु भनेर चाहिँ मैले उसलाई भनिरहेको छु। तर के चाहिँ दिनु हेर, 24वटा गिफ्ट त म पुऱ्याउनै सक्दिनँ होला जस्तो मलाई अहिले पनि लागिरहेको छ। यसो सोचिरहेको छु कि के के दिउँ भनेर होइन। त्यही पनि म दिने कोसिस गर्छु, स्टे ट्युन पुऱ्याउन सक्छु कि सक्दिनँ अन्तिमसम्म हेर्नु होला साथीहरू होइन। अनि म के के गर्छु कसो कसो। अनि यो भिडियो चाहिँ पुरै एक दिनको मात्रै नभएर अस्ति अस्तिको पनि मिलाएर सबै कुरा म समावेश गरेर हाल्नेछु, हेर्नु होला है त साथीहरू। मैले कसरी चाहिँ यो सबै कुराहरू चाहिँ म्यानेज गरेको छु, कसरी के गरेको भनेर स्टे ट्युन, भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि लाइक पनि गरिदिनु होला। I love you all.
Okay.
साथीहरू अघि चाहिँ हाम्रो 11 बजीसम्म भइरहेको थियो होइन, अनि अहिले चाहिँ 12 बजिरहेछ। अनि 12 बजी चाहिँ म उसको लागि अर्को गिफ्ट दिन गइरहेको छु। अनि जुन गिफ्ट चाहिँ कति हुन्छ त 5 है। चारवटा गिफ्ट चाहिँ मैले दिइसकेको छु, त्यो चाहिँ अब नर्मल नर्मल गिफ्टहरू भयो होइन। अनि अब चाहिँ यहाँनिर त्यो लाइक प्रपर गिफ्टहरू चाहिँ म यहाँ दिँदैछु उसको लागि। यहाँनिर रहेको छ। Let's see उसको रियाक्सन कस्तो हुन्छ 5वटा गिफ्ट पाउँदाखेरि, पाँचौँ गिफ्ट पाउँदाखेरि। सुजन आउन, यो कति हो गिफ्ट हो?
यो पाँचौँ गिफ्ट हो, यो पाँचौँ गिफ्ट हो।
कति हो गिफ्ट हो? कति बज्यो? 12 बज्यो है, ठ्याक्क 12 बजेर 13 मिनट गइरहेछ। ठ्याक्क 12 बजीको यो चाहिँ ठ्याक्क टाइम पनि देखाऊँ न होइन, के हो के हो नि देखिन्छ, उल्टो सुल्टै देखिन्छ है यहाँ त।
12-13 उल्टै।
12-13 भइरहेछ। यो चाहिँ 12 बजेको गिफ्ट हो।
ल है गाइस, अनबक्सिङ गर्छु।
ये
हेर्दा त कपडा जस्तै छ, त्यही पनि अब मैले थाहा पाइसकेँ। Oh my goodness, thank you so much socks दिनुभएकोमा।
wow,
Oh my goodness, thank you.
किन तिमीलाई नेसेसरी थियो यो? जाडो महिना आएर चाहिँ मेरो बुढालाई चिसो नलागोस् भनेर ल्याइदिएको।
ओ मनेश, ओहो म खुसी छु।
तिमी खुसी भएनौ कि के हो? Oh my God, हगी गरौँ। यो चाहिँ छैटौँ है, यो चाहिँ छैटौँ है।
मार्यौ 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 मलाई मार्यौ।
छैटौँ अघि
हगी पनि हगी हग गरेर झगडा भयो, हग गरेर
छैटौँ
1 बजी म भ्याउँदिनँ, यस्तो भयो मेरो बिजी सेड्युल भयो, म दिएर गएँ ल। यस्तो भयो मेरो बिजी सेड्युल भयो, म दिएर गएँ ल। 6वटा भयो।
उठाउला
आउन साथीहरू, अनि अहिले चाहिँ बजिसक्यो 2 बजिसक्यो, नत्र भने तिमीले टाइम पनि देखाइदिन सक्छौ सुजन, टाइम पनि देखाइदेऊ। अनि 1 बजीको पनि अघि दिइसकेँ, 2 ठ्याक्क 2 बज्यो, 2 बजेर 6 मिनट गइसक्यो।
6 मिनट
अनि यो चाहिँ रहेको छ मेरो बुढाको कति हो गिफ्ट?
छैटौँ गिफ्ट।
सातौँ हो। अघि एक हक पनि गरिसकेको त, त्यो 1 बजीको होइन, अनि त्यही भएर त ब्रेक भयो।
ए हक पनि गर्ने हौ।
यो चाहिँ रहेको छ सातौँ गिफ्ट। अनि जसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ लिएर आइसकेको छु ट्याक्कसँगले। के हो लुइस भुटान हो? ए के हो यो?
लौन्डो मौन्डो लु छोडिदेऊ ल। हस् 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 हस्।
बुझ्यौ नि, यता आउन, यता यहाँ ल खोलेर हेर के छ। अलिक आउनु नजिक। कति हो गिफ्ट अरे? सातौँ गिफ्ट।
सातौँ गिफ्ट
I hope यो गिफ्ट हजुरलाई मनपर्छ। ए हेर गेसै नगरिकन
कस्तो छ हेरौँ। वा गेसे गेसे किन गर्नु छुँदै थाहा पाइहाल्छु म। यो कहिले किन्यो, कस्तो राम्रो लाग्यो मलाई त, तिमीलाई थाहा हुन्छ। गाइस अरू कुरा हुन्छ कि अहिलेसम्म जति नै मैले कपडाहरू लाउँछु नि सबै सुनिताले किनिदिएको हुन्छ होइन। अनि मैले एक दिन यो बजार जाँदा मन परेर किनेको थिएँ यो ड्रेस, आमामामा हजारचोटि भनौँ होला हौ, यस्तो के किनेको, कस्तो यो आलु पाडे, हजारचोटि भन्यो। त्यहाँदेखि म कहिले पनि मेरो लागि म आफै ड्रेस किन्दिनँ क्या है।
अनि तिमीलाई मेरो पसन्दको लुगा तिमीलाई मनपर्छ कि पर्दैन त्यो भन नि त।
होइन मनपर्छ तर
एकचोटि भनेको छु ल, एकचोटि।
हजार हजार हजार
उसले चाहिँ कस्तो किनेको भने अरे, यहाँ कट्टु पनि हुने सुरुवाल पनि हुने अरे। अनि कहिले कट्टु खोल नि त, होइन अरे स्टाइल रे होइन।
कट्टु हुने रे,
मैले एकचोटि भने होला, दुईचोटि भने होला धेरैमा। यो कुरालाई बढाउन नदिउँ। यो मन पऱ्यो कि परेन? यो चाहिँ रहेको छ सुजनको।
दामी Sexy shirt
या अझै लाऊ हो, भरे भरे लाउ ल, लाउँछौ ए ल।
7 भरे यही लाउनु पर्यो।
अब अर्को गिफ्टहरू वेटिङ है त।
ओके।
साथीहरू यो चाहिँ वान अफ the favourite सुजनको, अनि उसको लागि म लगेर जाँदैछु।
तामाङ पान खाइ।
अब बर्थडे हो मेरो बुढाको होइन, अनि उसलाई मनपसन्दको कुराहरू दिनु पर्यो नि है साथी। अनि उसलाई चाहिँ एकदमै उसको मनपसन्दको कुरा यो तामल कि तामुल के पान अरे, नाम पनि मैले आजै सुनेको साथीहरू। उहाँ दिदीलाई सोधेको मेरो बुढाले खाने पान कुन हो दिदी भनेर भनेको यो पान अरे साथी, 20 रुपियाँ पर्दो रहेछ। अनि म उसैको लागि लिनको लागि गएको थिएँ, यस्तो घाममा एक्लै टुइँ टुइँ हुँदै अनि लिएर आउँदैछु। अब मेरो बुढालाई म दिन्छु, कति खुसी हुँदो रहेछ उसको रियाक्सन हेरौँ। हजुर हाई गाइज, यो चाहिँ मैले अलिक अगाडि नै यो मैले भिडियो सुट गरेको हुन्छु है। अनि यो चाहिँ म कहिले कुन दिन ठ्याक्क पोस्ट गर्नु मिल्छ, हजुरहरूसँग सेयर गर्न मिल्छ, अनि त्यो दिन चाहिँ पोस्ट गर्छु यो भिडियो। तर मैले चाहिँ यो जुन अहिले भिडियो सुट गरिरहँदाखेरि जस्तै मेरो भ्लग आजको भोलि हजुरहरूले हेर्नुहुन्छ नि त, त्यो चाहिँ होइन, यो चाहिँ मैले अगाडि नै सुट गरिराखेको भिडियो हो साथीहरू होइन। यति खुसी भएको छु आज साथीहरू, संसारको सबैभन्दा खुसी व्यक्ति को छ भनेर खोज्दाखेरि आज सायदै म पनि छु होला, त्यसमा म पनि पर्छु होला। म शब्दमा मेरो कुनै शब्द छैन, म शब्दमा बयान गर्न सकिरहेको छुइनँ, मेरा शब्दहरू अलिक कमी नै भइसक्यो होला जस्तो मलाई महसुस भइरहेछ। अनि म चाहिँ यहाँनिर हाम्रो एउटा मान्छे, अब सबैजनाको एउटा एउटा ड्रिम हुन्छ होइन, अनि यो चाहिँ हाम्रो लागि एउटा सपना जस्तै थियो। अनि हामीले आफ्नो जिन्दगी जिउने क्रममा हरेक सपनाहरू देख्दै जान्छौँ, त्यो सपनाहरू पुरा हुँदै जान्छ, कति सपनाहरू पुरा नहुन पनि सक्छ होइन, कति सपनाहरू अब के भन्ने, अब मलाई त्यो शब्दहरू पनि छैन क्या, के बोलौँ के बोलौँ भइरहेछ। म यति धेरै खुसी अनि यति धेरै एक्साइटेड अनि यति धेरै त्यो भइरहेछ होइन। अनि हरेक मान्छेको आफ्नो आफ्नो सपनाहरू हुन्छ होइन, भविष्यमा पछि गएर हामी यो गर्ने त्यो गर्ने भनेर भनेर हुन्छौँ होइन। अनि सो आज चाहिँ अनि त्यो दिन छ, so finally I did it भन्ने जस्तै। अनि oh my god, so guys this is our सपनाको नजिक नजिक चाहिँ हामी आइरहेको छौँ। अनि मेरो ब्याकग्राउन्ड देखेर पनि हजुरहरूले थाहा पाइ नै हाल्नुभयो के हो भन्ने कुरा होइन। अनि थम्बनेल र टाइटल पनि अब त्यही नै राखिरहेको हुन्छौँ हामी, अनि थाहा पाइ नै हाल्नुभयो। अनि जसमा चाहिँ मेरो भन्दा पनि सुजनको यो, अनि मैले चाहिँ उसलाई बर्थडेमा चाहिँ केही स्पेसल गराम, स्पेसल फिल गराम भन्ने मलाई जहिले नै लाग्छ होइन। मैले सधैँ नै गरिरहेकै हुन्छु, उसले पनि मेरो लागि सधैँ नै केही न केही गरिरहेको हुन्छ होइन। अनि मैले पनि उसको लागि केही न केही गरिरहेको हुन्छु है। अनि यो चाहिँ सुजनको धेरै पहिलादेखिकै सपना थियो होइन। अब यो के अरे रोयल इन्फिनिटी कि के अरे, के अरे नाम पनि आउँदैन, सरी, रोयल इनफिल्ड बुलेट भनौँ न होइन। अनि त्यो भनेर चाहिँ बुलेट भनेपछि हामी बुझिहाल्छौँ होइन। म चाहिँ यो रोयल इन्फिनिटी भन्थेँ कि भन्थेँ होइन। अनि सो उसले चाहिँ यो पहिलेदेखि नै उसलाई चाहिँ यो एकदमै यो बाइक मन परेको थियो है। अनि हामी लिनुपर्छ, पछि लिनुपर्छ है, अलिक पछि लिनुपर्छ भनेर उसले भनिरहेको थियो, जहिले भनिरहन्थ्यो। अनि उसलाई चाहिँ अब मलाई चाहिँ यस्तो सम्बन्धी अलिकति यादै हुँदैन, किनभने मलाई ध्यानै हुँदैन, किनभने यो मेरो बसको कुरै होइन क्या, म यो चलाएर हिँड्न पनि सक्दिनँ, उठाउन पनि सक्दिनँ, केही गर्न पनि सक्दिनँ। अब म सक्ने भएदेखि त कहिलेकाहीँ के कस्तो भन्ने मलाई त्यो हुन्थ्यो होला होइन। तर सुजनले चाहिँ अब उसलाई त्यो यो कुराको चाहना भएर होला होइन, नयाँ अपडेट भयो भनेदेखि, नयाँ आयो भने उसले हेरिरहेको हुन्थ्यो क्या, ए यस्तो भएछ है, यस्तो भएछ है भन्ने हुन्थ्यो। अनि उसको चाहिँ यो एकदमै चाहना थियो। अनि मेरो बुढाको चाहना चाहिँ मैले आज पुरा गर्नु पाउँदाखेरि चाहिँ फेरि यहाँ फोन आएर भइरहन्। उसको सपना चाहिँ म एक दिन पुरा गर्छु भन्ने मलाई एकदमै लागेको थियो होइन, गर्छु जस्तो गर्छु नै भन्ने थियो है। चाहिँ यो बर्थडेमा चाहिँ उसलाई सक्छु कि सक्दिनँ भनेर एकदम एकदम भइरहेको थियो होइन, जसरी भए पनि गर्छु भनेर मैले यसको लागि मेहनत गरिरहेको थिएँ। अनि फलस्वरूप आज चाहिँ हामी आइसकिरहेको छौँ। अनि उसलाई चाहिँ यो केही पनि थाहा छैन क्या, केही नै थाहा छैन। जस्ट मैले मम्मीसँग चाहिँ सल्लाह गरिरहेको थिएँ, मैले सुजनलाई यस्तो यस्तो गर्दैछु भनेर अनि सल्लाह गरिरहेको थिएँ। अनि यो चाहिँ मैले भिडियो अगाडि नै सुट गरिरहेको छु। अनि जसको लागि चाहिँ अनि आज चाहिँ हामी यहाँनिर पेमेन्टहरू गर्नु के के मिलाउनुको लागि आइरहेको छौँ। अनि यसमा चाहिँ मलाई अब आइडियाहरू हुँदैन नि त, अनि मलाई हेल्प गर्नुको लागि चाहिँ मेरो क्यामेराम्यान हुनुहुन्छ। अहिले यता आउनु न, यता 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 आउनु न।
हेलो गाइज, नमस्ते।
अनि यहाँ मलाई त यस्तो आइडिया हुँदैन नि, यसको लागि चाहिँ अनि मलाई दर्शन भाइले एकदमै हेल्प गर्नुभएको थियो। अनि यस्तो हुन्छ भाउजू, यस्तो यस्तो भनेर। अनि म चाहिँ अब काठमाडौँतिर थिएँ, कता थिएँ होइन, भाइले यतातिर मिलाइदिइराख्नु भएको थियो, गरिराख्नु भएको थियो। अनि सो हामी चाहिँ अहिले यहाँनिर सोरुममा आएको छौँ। अनि यो बाइक चाहिँ हामी ठ्याक्क बर्थडेको अब कुन दिन बाइक पर्छ त्यो दिन हामी निकाल्छौँ। अनि अहिले चाहिँ म के भन्ने एकदमै, अनि यसमा चाहिँ हाम्रो एउटा एक प्रकारको अट्याच पनि छ योसँग चाहिँ होइन। आजभन्दा 10-12 वर्ष अगाडि म देखाइदिउँ है, 10-12 वर्ष अगाडि यो एउटा कहानी छ क्या, बुलेट किन किनेको, यो बाइक किन किनेको भन्नेमा पनि एउटा अब यो कहानी छ।
देखाइदिनु न। बुलेट।
यसमा चाहिँ हाम्रो धेरै कुराहरू विगतका होइन, यहाँ देखाउँ न होइन, ट्याक्कसँगले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो एउटा छुट्टै कहानी छ है। यतिखेर पनि यहाँ ठ्याक्कै एउटा यो बाइक थियो, 10-12 वर्षै अगाडिको कुरा होला, यो बाइक थियो होइन। अनि उसले चाहिँ अनि के भनेको थियो भने यो फोटो उसैले सुजनले नै खिचिदिएको है, हेर्नु साथीहरू, ल भर्खर भर्खर अलिक मजाले पढिरहेको थियो, अनि उसैले खिचिदिएको। अनि उसले मलाई के भनेको थियो भने पछि हामी बाइक किन्नुपर्छ, यस्तै बाइक किन्नुपर्छ, अनि हामी लङ टुरमा तिमीलाई म लान्छु ल, हामी घुम्न जानुपर्छ ल भनेर मलाई यो शब्द भनेको थियो क्या उसले होइन। अनि त्यो दिन सम्झिन्छ। अनि आज चाहिँ अनि ठ्याक्क आफूले उसको लागि लिँदाखेरिको त्यो कस्तो चाहिँ भइरहेछ होला मलाई त्यो गुप्जन होइन। अनि सो अनि
यो चाहिँ पहिलाको मोडल भयो होइन, सेम यस्तो नभए पनि।
अब अहिले चाहिँ ठ्याक्कै यो चाहिँ पहिलाको मोडल भएर अब यो चाहिँ पाइँदैन रहेछ होइन। अनि हाम्रो चाहिँ टक ल है त साथीहरू, फाइनली हाम्रो चाहिँ बुढाबुढीले देखेको सपना, त्यो ड्रिम, त्यो चाहिँ फाइनली पुरा भइसक्यो, भइ नै सक्यो साथीहरू होइन। अनि मेरो बुढा चाहिँ म जहिले पनि मेरो भिडियोमा पनि भनिरहेको हुन्छु, मेरो प्रेरणाको स्रोत है। अनि मलाई उसले माया हौसला साथ दियो भनेदेखि मेरा लागि जत्रासुकै दुःखका पहाडहरू पनि मेरो लागि यत्रो भएर आउँछ है। अनि ऊ भयो भनेदेखि म एभ्रिथिङ गर्न सक्छु। उसले मलाई जति माया प्रेरणा दिएर मलाई उसले यो ठाउँसम्म ल्याएको छ होइन। अनि त्यही हो, मलाई त अहिले केही भन्न पनि सकिरहेको छुइनँ, म शब्दविहीन भइरहेको छु है। के भन्ने के भन्छु भनिरहेको थिएँ क्या म, यो बाइक किन्दाखेरि चाहिँ म यो शब्द भन्छु भनिरहेको थिएँ। म त अहिले यति खुसी भएर के भन्ने भन्ने भइरहेछ। अनि देख्न सक्नुहुन्छ टाढा रोयल इन्फिनिटी ए सट्टसँगले। अनि उसको रियाक्सन चाहिँ कस्तो हुन्छ। अनि एउटा कुरा चाहिँ म मेरो भ्लगमा पनि मैले सेयर गरेँ, मेरो सुजनले मलाई जहिले पनि भन्थ्यो क्या, तिमी यति धेरै दुःख नगर क्या, पर्दैन भयो, रेस्ट गर, कहिलेकाहीँ रेस्ट गर। अब ऊ र म हरपालसँगै साथमै भइरहेको हुन्छ नि त। अनि उसले चाहिँ मलाई अब रेस्ट गर, दुःख नगर भयो कि अब भनेर कहिलेकाहीँ मलाई भनिरहेको हुन्थ्यो होइन। किन म रातिसम्म पनि काम गरेर बसिरहेको हुन्थेँ होइन, कति धेरै कुराहरू हुन्छ, हाम्रो पनि कामहरू हुन्छ होइन। अनि उसले चाहिँ मलाई भनिरहेको हुन्थ्यो, उसले मायाले भनिरहेको हुन्थ्यो, तर म चाहिँ होइन, मलाई यो सपना मलाई पुरा गर्नु छ, त्यसको लागि म गर्छु भनेर म गरिरहेको हुन्थेँ क्या। अनि कुनै पनि आफ्नो लक्ष्य अनि सपना लिएर चाहिँ कुनै कामहरू गऱ्यो भनेदेखि चाहिँ हामी अवश्य नै त्यहाँ मिट हुन्छ होइन। अनि सपना देख्नु पर्छ साथीहरू, एक दिन न एक दिन पुरा हुन्छ। म जहिले पनि भनिरहेको हुन्छु होइन, हामीले सपना पुरा होस् नहोस् होइन, सपना चाहिँ देख्नुपर्छ भन्थेँ होइन। अनि सो फाइनली कुन हो मेरो सानी सानी जुन लय पनि भयो साथीहरू होइन। यही चाबी एउटा मात्रै खुल्छ होला होइन। ल साथीहरू, अनि let's see उसको रियाक्सन चाहिँ कस्तो हुन्छ। ओ my God, म चाहिँ यो लगेर उसलाई चाबी दिन्छु। अनि सो एक्साइटेड। ल चलो। ल साथीहरू, सबैजनाले गिफ्ट दिनुभयो मेरो बुढोलाई। अब के मै मात्रै अलिकति बाँकी रहेको हो त? हो,
हो, तिमीले के दियौ त्यस्तो गिफ्ट?
मै मात्र बाँकी रहे त।
ए बाबालाई के दिन्थ्यो शिवाङ्गीले?
जल्दी गरिहाल्नु।
अड्क्यो हो। तपाईँ त्यो उयोवाला गर्नु ल, ठाडोवाला, म यसो ल। साथीहरू सबैजनाले गिफ्ट दिनुभयो। मेरो बुढाको गुनासो के भरे?
बुढीको आएन।
अनि बर्थडे गिफ्ट चाहिँ यो चिठी छ है। पढ।
कस्तो खालको चिठी हो?
सबजना एक्साइटेड।
होइन, पहिलोचोटि देखेकै बुढालाई यस्तो गिफ्ट चाहिँ फेरि चिठी दिने।
ल ल ल छिटो
हेर्ने अरे मलाई।
लु न बर्थडे गिफ्ट।
ल अब छोरी नहर ल हाँस। आज तिम्रो जन्मदिनको शुभकामना। खै के दिउँ म तिमीलाई गिफ्ट, मुटुभरि माया छ तर पनि केही आशा छ भने त्यो छोडिदेऊ, फुलको जार भित्र हेर ल अरे।
छेउको हो, छेउको छेउको जार कहाँ छ?
ए छेउको कहाँ छ जार?
कहाँ छ जार? ल हेर।
यही यो जार
होइन त्यही हो कि क्या हो पुग्यो फुल?
फेरि यस्तो यहाँ पनि पो रहेछ फेरि यस्तो। म त पाएँ होला भनेको त।
ल यो गेम जस्तो लाग्यो त।
लु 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 हेरी गर्यो। उसको ह्यान्डराइटिङ हेर्नु नि, यो उसको ह्यान्डराइटिङ हेर्नु नि।
ऐसा मत करो मेरी जान।
कस्तो टेन्सन भएको नि बुझ्दैन होला भनेर।
लु हेरी गयो मनिषी गिफ्टको आशा पहिल्यै छ तिमीलाई। ल ल मेरो सिटिङ रुमको टिभी माथि केही छ हेर त।
छ्या अलिक मजाले पढ न हौ, मेरो कस्तो बेइज्जत गरिदियो।
अनि अक्षर नबुझी के
लु हेरी गयो, यसरी पढ न।
लु हेरी गयो ल पछाडि यहाँ छ अरे।
अँ त नि हो, हेर न यस्तो गर्छ टिभी माथि।
अनि ल यहाँ पनि पो रहेछ टिभीमा चाहिँ फेरि यस्तो टालेछ।
के हो गेम जस्तो लाग्यो।
हँ?
गेम पो खेलाएको थियो सुन्ताल त।
अँ त्यो त
के हो? के हो?
रुको जरा, सबर करो।
गिफ्ट चाहिँ देखेको थिइनँ मैले हामीले बुढालाई कहिले पनि।
ल के को फ्याटफुट चुप लान।
अनि यो के हो यो लेट भयो, बिहान छिटो छिटो पढ्नु।
लु टिभी माथि त अडिसन सेटिङ रुमको बेड। लु
लु टिभी माथि अडिएन, लु टिभी माथि।
टिभी माथि त अडिएन सेटिङ रुमको बेड भित्र हेर त डियर छ नि त्यहाँ।
अलिक मजाले पढ न, तिमीले मेरो कस्तो बेइज्जत गरिदियो।
अब पढिरहेको छु त राम्रो।
ल ल सिटी रुमको बेडमा।
सिटिङ रुमको
कुन सिटिङ रुमको बेडमा?
यो बेड
लु एकछिन त टोइलेट
साइना यता आउनु त। साइना
ए भनेपछि त्यही रहेछ। के छ त हौ? म त
यहाँ पनि चिठी नै छ।
चिठी नै थाहा पाउनु हैरान भयो त के पाउने यत्तिकै अब यो। अब अर्को यहाँ चिठी छ। लु यहाँ झन् के हो भन त।
ल हेर न, राख्न मिलेन।
ए लु यहाँ भन झन् राख्न मिलेन, मैले तल छोरीको साइकलमा राखे ल जाऊ त अरे।
निकल निकल, भगवान मेरा सबर छुपा जा रहा है, निकल।
मम्मी आउनु ल, आउनु न। लु जाऊँ, लु जाऊँ, लु।
लु जानु त्यो
अनि यो अनि कहाँ त्यति
के छ त्यस्तो? ए मलाई तल माथि तल माथि गएको वेस्ट भयो भने चाहिँ फेरि राम्रो हुँदैन।
हिँड्नु, त्यस्तो नभन,
तल माथि गएको वेस्ट भयो भने चाहिँ फेरि राम्रो हुँदैन।
त्यस्तो नभन नि फेरि।
के छ यस्तो?
हिँड।
ए मेरो बिहा तिमीहरू यस्तो भन्ने यता
कता कुन साइकलमा आउनु न कता हो यो?
साइकल, छोरीको साइकल कहाँ राखिन्छ? छोरीको साइकल। ल
यहाँ पनि चिठी नै छ कि? यहाँ नि चिठी नै होला।
छोरीको साइकल
छोरीको साइकल यो चाहिँ अब यहाँ चिठी पायो।
चिठी नै।
एकछिन।
यहाँ त झन् बाहिर मरे बाहिर भो हराउँछ भन्ने डर भयो, भित्र पुकुको कोक्रोमा छ ल। यहाँ त झन् बाहिर भो हराउँछ भन्ने डर भो, भित्र छ अरे।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
पुकुको कोक्रो।
ए म निकालिदिनुहुन्छ अरे, लु निकालिदिनु जानु,
कहाँ छ हौ कोक्रो चाहिँ?
जाऊ जाऊ, लु यहाँ पुकु कोक्रो
लु निकाल्नु।
लु यहाँ त छैन।
छैन क्या हो यहाँ हराइ क्या हो?
खै
कोही हो?
त्यो हो कि के प्याम्पर्स नाना फेरिदिने भनेर के फेरिदिनु भयो?
होइन होइन, कसले लगिदियो?
नाना
गयो हो यहाँ थियो, ऊ झरिसक्यो।
ए
सब्र का फल मीठा होता है।
मेरा फल तो लगता है गल सड़ गया है, बल्कि कुछ अरसे में कीड़े भी पड़ जाएंगे।
गिफ्ट खोज्दा खोज्दै दिन दिक्क लाग्यो हो, दिनको दिक्क नमान बुढा तिम्रो डेडी के हो?
राम राम राम, तिम्रो केही सपनाको,
यो कसले यस्तो हुन्छ? तिम्रो केही सपनाको गिफ्ट भन्दा कम छैन, जाऊ हाम्रो सोफाको मुनि छ ल अरे। माथि
हाम्रो सोफा भनेपछि कहाँ हो?
ए कोठाको सोफा,
हाम्रो कोठाको
हे प्रभु, खुट्टा दुखिसक्यो।
सोफाको मुनि, हाम्रो कोठाको सोफा मुनि,
ल हाम्रो सोफाको मुनि। ए दर्शक महानुभाव झ्याउ लाग्यो क्या, उतै हरायो त।
सोफा मुनि। एटेटिके त होइन, यहीँ छ त हौ।
ए
राम राम राम।
तिम्रो लागि स्पेसल गिफ्ट स्पेसल तरिकाले दिउँ लाग्यो। तिमी हामीले धेरै दुःख गरिम, दुःखको फल आज प्राप्त भएको छ। मेरो प्रिय बुढा जाऊ त तिम्रो जाऊ त माथि तिमीलाई दिएको फुलको बोटमा छ अरे।
Oh my
ल माथि नै छ अरे, माथि नै छ अरे।
ओ धन दायादेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म। मम्मी आउनु न। सुजन माथि हौ, तिमीलाई मैले फुल दिएको ठाउँमा
ए त्यो बिहान फुल दिएको त्यो माथि हो।
कहाँ हो भन न।
हामी चाहिँ पुरै
कम कम आएन, कस्तो न हो। ओइ बुढा एकछिन नजाऊ न।
होम टुर हुँदैछ।
होम टुर गरेको हो क्या यो?
होम टुर अनि उहु my Lord, उहु तिमीलाई मैले दिएको फुलको गिफ्ट कुन होला? मैले दिएको थिएँ बिहान।
यही हो, यहाँ छ यो।
एकछिन यहाँ सबैजना आउनु देऊ न एकछिन।
लु माया सरी, सिटिङ रुमको तिम्रो बसेको सोफा मुनि तिम्रो सपनाको चिज छ अरे।
के हो यस्तो, हामी त गेम खेलिरहेको जस्तो भइरहेछ।
पहिलोचोटि यस्तो गिफ्ट चाहिँ फेरि बुढालाई दिने सुन्छ त। तल पनि सरी मात्रै छ क्या अब।
ए छ्याउ मात्रै सुन्छ।
एकछिन एकछिन सबैजना लु सुजन नखोला, एकछिन बस है सबैजना एकछिन। खोइ लु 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 एकछिन एकछिन सबैजना हौँ न।
ल
लु ए आसी यता बस तिमी। ल ल ल खोला खोला। ओइ कहाँ छ अरे?
म बसेको मुनि छ अरे।
लु खोला खोला।
ए
के होला?
अस्ति मम्मीले चुरोट खान्छ भन्थ्यो, लाइटर जस्तो। मम्मीले चुरोट खान्छ भन्थ्यो, लाइटर जस्तो खान्छ भन्नु भएन, खानु।
ल यता यता हेर न सुजन, के होला भन त। ल के छ होला गेस गर, एउटा गेस गर।
म त लाइटर
यहाँ यहाँ यहाँ
नहीं।
पान
पान
ए पोहोर पनि पान दिएकोले भयो पोहोर नि कि कहिले
होइन, पान यहाँ त्यस्तो
होइन, पान त हुँदैन।
केही गेस्ट हुन सकेन।
छैन,
लाइटर
लाइटरै हो त, लाइटरै हो त,
लाइटर त भन्दिनँ त्यो लुगाले खोले गेस गर्नु सकिनँ होइन, होइन लाइटर पनि हुन सक्दैन।
लाइटरै हो। ल ल खोल खोल।
निन्द्रा लाग्यो।
प्याकेजिङ त खतरै छ है, के हो? कालो छ त प्लास्टिक, के हो?
ए लाइटरै जस्तो छ, ए लाइटरै जस्तो छ।
होइन होला, जिपो लाइटर।
ए त्यस्तो गर्दा भन्नु
अँ मैले पनि टिकटकमा हेरेको।
स्टार खालको हुँदैन त, के के खालको होइन, टिकटक त्यो देखिन्छ नि।
आज होला थाहा त्यो सबै।
Oh my God! Oh my God!
के हो, के को चाबी?
Oh my God!
City सफारीको।
के को चाबी हो त नि? के को चाबी हो त नि?
के को होला?
बाइकको हो, के को चाबी भन्नु त।
हँ? ल भन्नु, मम्मीको मुखदेखि जाओस् यो शुभ, मम्मीलाई थाहा छ।
जाओ।
भटङटङ गर्ने बाइक, भटङटङ गर्ने बाइक।
Oh my God, Budi, thank you so much.
होइन, यो सिना नाना म बनाइदिन्छु भिडियो। के
होइन होइन पर्दैन, ठिकै छ।
ओ my God, भटङटङ। यो चाहिँ एकदम मेरो सपनाको बाइक, मेरो मात्रै नभएर मम्मीको पनि सपनाको बाइक थियो। ल अब हाम्रो घरको सपनाको बाइक मेरो बुढीले पुरा गरिदियो।
हो र।
मिल्छ यो मिल्छ चाबी, मिल्छ यो मिल्छ चाबी। त्यो भटभटेमा
यो भटभटे कहाँ छ भटभटे? यो रहेछ बुलेट बाइकको।
आउन आन्टी।
पछाडि बसेर बुलेट बाइकमा।
ओइ ओइ लु मेरो त हात कहाँ त हौ।
भट्याङ गर्ने बाइकको चाबी
खुसी भयो?
ए अब हाम्रो छोरी लक्ष्मी भित्रेसँगै हाम्रो घरमा चाहिँ नयाँ साधन भित्रेको छ।
खुसी नै खुसी।
भट्याङ ट्याङ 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 न भट्याङ ट्याङ गर्यो
हाम्रो छोरी जहिलेदेखि हाम्रो घरमा आएदेखि खुसी नै खुसी। अनि साथीहरू यो चाहिँ
बाइक चाहिँ खोइ साँच्चै
बाइक त
अन्त अनि कहाँ छ बाइक?
कहाँ छ? बाटोमा छ हाम्रो ज्वाइँ राखेको, हाम्रो ज्वाइँ राखेको।
ला
ए नानी, लु नानीले कुदाउने ल, नानीले कुदाउनु हो क्या मुनिको अघि दिनुभएको जस्तै हो क्या हो।
अन्त अनि कहाँ छ त बाइक चाहिँ? बाइक चाहिँ कहाँ छ? के हो म त बुझिनँ हौ।
बाइक चाहिँ कहाँ छ हौ? चाबी देखाएर मात्र हुँदैन।
अँ हौ लु
त्यो
यस्तो
बाइक कोठामा छ हौ,
बाइकवालाले फोन गरेर चाबी दियो भनेर।
कोठामा।
कोठामा छ अरे, मम्मीलाई थुन्नु भएको छ।
कोठामा राखेको छ क्या।
कहाँ?
कहाँ अब तिमीलाई सबै भन्नु अहिले त्यत्रो कुदाएको देखेन, त्यस्तै भोलि कुद्छ अब।
अनि त्यो देखाउनु पर्यो नि।
साथीहरू यो चाहिँ हाम्रो एकदम ड्रिम नै थियो पहिलेदेखि नै हाम्रो, के भन्ने होइन। अनि यो चाहिँ अनि मम्मीले पनि रहर गरिराख्नु भएको थियो भटङटङ बाइक। अनि त्यही भएर चाहिँ अब यो चाहिँ हामीले एकचोटि हामी गर्छौँ भन्ने चाहिँ थियो होइन।
हेर न, हेर न, भट्याङ ट्याङ
अनि सो बर्थडेमा चाहिँ अझ बुढोलाई चाहिँ मैले यो चाहिँ गिफ्ट गर्न सकेँ। अनि यो चाहिँ मेरो सम्पूर्ण मेहनतको फल हो। अनि सो म आफूले आफूलाई नै एकदमै प्राउड फिल गरिरहेको छु, गर्व महसुस गरिरहेको छु कि किनभनेदेखि
हेर, त्यो दिएन है बहिनीलाई राम्रै।
हेरौँ न हो कि होइन भनेर।
कस्तो खाल्यो, खुसी भयो।
म एकदम खुसी भएँ, मैले एक्सपेक्टेड थिएन, थिएन
एक्सपर्ट थियो कि थिएन? थिएन होइन, हामीले किन्ने चाहिँ भनेको थियौँ होइन, मतलब कुरा चाहिँ अगाडिदेखि नै गरिरहेको थियौँ, कुनै दिन किन्ने भन्ने भइरहेको थियो।
पुरा अगाडिदेखि गरिरहेको थिएँ।
अनि अलिक पछि किनौँ भन्ने भइरहेको थियो होइन। अब जहिले सकिन्छ तहिले बिस्तारै बिस्तारै किन्ने भन्ने भइरहेको थियो।
नानी त्यसरी भाँचिन्छ न।
अनि त्यही भएर चाहिँ सुजनको एकदमै चाहना, यो चाहिँ उसको ड्रिम बाइकै थियो। अनि त्यही भएर चाहिँ मैले उसको लागि ताली ताली गाइस ताली
अस्ति भर्खर मैले ड्रिम कलर गरेँ, मेरो ड्रिम थियो पनि धेरै अगाडिदेखि नै। अब यो चाहिँ बाइक अर्को ड्रिम।
ड्रिम।
अब
अझ तपाईँको बुहारीले, नातिनी बुहारीले तपाईँको नातिलाई बाइक किनिदियो, के भन्नुहुन्छ?
मैले
तपाईँको नातिनी बुहारीले तपाईँको नातिलाई बुटुङ टुङ टुङ खालको बाइक किनिदियो, अब के भन्नुहुन्छ?
अब के भन्नु, धन्यवाद भनिदिन्छु।
हजुर बा, यहाँ स्टार्ट गरेको तपाईँहरूकोमा सुनिन्छ।
अब अहिले मलाई पिराइदिए त हुन्थ्यो नि, त्यही भोटुङटुङमा।
कस्तो लाग्यो त मैले सुजनको लागि दिएको गिफ्ट?
म त कसम पनि दङ पर्यो हौ ढ्याङ आएर।
आशु यता आऊ न। साथीहरू मैले चाहिँ सुजनलाई यस्तो बर्थडे सरप्राइज गिफ्ट दिएँ होइन, जुन गिफ्टले चाहिँ यहाँ
ततायो।
माहौलै तताए साथीहरू होइन।
सुरुमा त कस्तो भइरहेको थियो, लास्टमा त चाबी निस्किँदा त।
म त यस्तो सक भएको साथीहरू हुन्छ नि, अब कसरी भन्नु क्या, यस्तो यो यति कुरा चाहिँ हो कि छोरा मान्छेको चाहिँ एउटा ड्रिम्स हुन्छ क्या बाइक। अनि त्यही माथि अब आफूले गिफ्ट गर्नु, अब सोच्नु त बुढीले गिफ्ट गर्नु त्यो नि आफ्नो पैसाले, त्यो भनेको चाहिँ अर्कै जस्तो लाग्छ क्या मलाई। त्यो हुन्छ नि अब बुढाहरूलाई चाहिँ अर्कै हुन्छ जस्तो लाग्छ क्या अब। तर अब त्यही हो, सबैको अब फाल्टो फाल्टो रियाक्सन हुन्छ। अब भेना पनि पुरा यहाँ भेना त यहाँ उफ्रेर कहाँ किचनमा पुगिसक्नु भएको थियो होइन। अनि मैले चाहिँ यो टाइममा चाहिँ मनिषलाई मिस गरेँ कसम न। किन होइन, कसम गरेँ मैले, कति उसलाई बाइक उयो यताउति हुन्छ नि त। अनि मैले चाहिँ साँच्चै भाइलाई मिस गरेँ हो। अब यस्तो बाइकहरू अब के के कुराहरूमा क्या, अब त्यही हो, मलाई पनि मन छ मेरो पछि पैसा कमाएर मेरो बुढालाई चाहिँ म क्रस फायर दिन्छु। मैले सुरुमा मनिषले त्यो बाइक किनेको छु नि बेनाले कि कुन अहिले हाम्रो जुन छ नि त्यो बाइक किन्ने बेला मैले उसलाई टिकटकमा उसले भिडियो कलमा बोलेको त्यो भिडियो अहिले पनि छ होला। अनि त्यतिखेर मैले कङ्ग्रेचुलेसन पछि हामी मिलेर क्रस फायर किन्नुपर्छ भनेर लेखेको छु हौ क्याप्सनै 2020मा कसम त्यो भिडियो स्टिल छ भने अहिले र त्यो म पछि पुरा गर्नेछु।
हो।
नानालाई चाहिँ मैले माने क्या
यस्तो हो, मेरो पनि यो चाहिँ सजिलै चाहिँ थिएन होइन। अनि मैले यसको लागि कति धेरै मेहनत गरेको छु त्यो मलाई थाहा छ होइन।
एकदम त्यो त हो।
अनि बरु आफ्नो इच्छा आकाङ्क्षाहरू बरु मारेर भए पनि होइन, उसको चाहिँ त्यो उसले त्यो रहर गरेको उसको ड्रिम्स थियो होइन।
अँ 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 अँ
अनि जुन चाहिँ यस्तो हाम्रो पनि त्यो एउटा मेमोरी छ होइन, त्यो फोटो मसँग नि स्टिल अहिले छ होइन। अनि हामी चाहिँ त्यहाँ खाजा खानुको लागि गएको थियौँ, त्यतिखेर लभ परेको थियो दोस्तै होइन।
अँ त्यस्तो हुन्छ त कहानी।
अनि उसले चाहिँ अनि यस्तो भनेको थियो क्या मलाई, पछि हामी यस्तै बाइक किन्नुपर्छ अनि तिमी र म लङ ट्राभल गर्नुपर्छ, टुर जानुपर्छ, घुम्नुपर्छ भनेर भनेको थियो क्या। अनि सो ठ्याक्कै क्या, अनि मैले चाहिँ उसको अब त्यो पछि चाहिँ अब अरू अरू बाइक उसले मनै मतलब उयो भयो क्या अब।
अँ
अनि पछि हामीले चाहिँ अब किन्ने यस्तो भन्ने चाहिँ कुरा भइरहेको थियो होइन। अनि यही किन्ने भन्ने कुरा भइरहेको थियो, तर अब पछि किन्ने कहिले किन्ने भन्ने भइरहेको थियो।
अँ
अनि मैले चाहिँ सुजनलाई लुकी छिपी लुकी छिपी सब टाकटुक गरेर बर्थडेमा मैले साथीहरू है
बर्थडेमा गरेर चाहिँ सही गर्नुभयो क्या, कति स्पेसल त्यो मेमोरी हुन्छ नि त। My गडनेस, त्यही हो नानालाई अझै यस्तै गर्दै जानु त्यही भन्छु।
तिमीहरू छौ नि मेरो लागि सकिगयो ल साथीहरू है त।
ल ओके।
साथीहरू मैले चाहिँ मेरो सरप्राइज पनि रिभिल गरिसकेँ है। अनि I hope हजुरहरू हाम्रो युट्युब फ्यामिलीहरू पक्कै पनि हजुरहरू पनि एकदमै खुसी हुनुहुन्छ होला हामी सँगसँगै है। अनि मैले चाहिँ हजुरहरूलाई पनि एक्साइटेड होस्, केही कौतूहलता होस्, अब तपाईँहरूलाई पनि गेस गर्नुहोस् भनेर चाहिँ मैले हिजोको भिडियोमा हालिनँ। अनि भिडियो पनि अलिकति लामो हुने पर्यो, अनि फेरि बर्थडेको भिडियो अनि यता मिक्स मार्क्स हुने पर्यो क्या। अनि मैले यो भिडियो त मैले पहिले त्यो अब यताउति मिलाउनु जाँदाखेरि पनि मैले सुट गरेको थिएँ नि त। अनि त्यो भएर चाहिँ म यसरी नै गर्छु भनेर मैले मिलाइरहेको थिएँ साथीहरू। अनि हजुरहरू धेरैजनाले चाहिँ बाइक होला बाइक होला भनेर धेरैजनाले गेस गर्नुभएको थियो, धेरैजनाको गेस मिल्यो है। अनि कतिजनाले चाहिँ कार होला भनेर भन्नुभएको थियो होइन। अब अहिले नै चाहिँ कार अलिकति त्यही हो, हजुरहरूले बुझि नै हाल्नुहुन्छ। पछि पछि त्यसको लागि पनि मेहनत गरौँला, छँदैछ जिन्दगी होइन। अनि त्यही हो, हजुरहरूले बुझ्नु नै हुन्छ मैले यस विषयमा धेरै भनिरहनु भन्दाखेरि होइन। अब त्यही हो, हामी भनेको फ्यामिली भएको मान्छे हो होइन। अब आएको देखिन्छ गएको देखिँदैन होइन। कति कुराहरू आफूले धेरै कुराहरू मिलाएर घर परिवार भएको मान्छे होइन। अनि अब तीमाथि हाम्रो नानी पनि भइसक्यो, सबै कुराहरूमा अब म्यानेज गर्नुपर्ने हुन्छ, कति कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, अनि हाम्रो युट्युब फ्यामिलीहरू पनि धेरै नै खुसी हुनुहुन्छ। अनि thank you so much, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि मैले चाहिँ चाबी चाहिँ लिएर आएको थिएँ है। अनि अब गाडी निकाल्नु चाहिँ हामी अब भोलितिर गयो जान्छौँ, कस्तो के गाडी सबै कुरा हजुरहरूसँग सेयर गरि नै हाल्छौँ। अब त्यो गाडी ठ्याक्क लिएर ठ्याक्क दिनको लागि त्यो पोसिबलै भएन भने म सक्दिनँ पनि होइन। अनि अलिकति त्यो यस्तो भएको त्यो अलिक सरप्राइज सरप्राइज जस्तै हुँदैन क्या, देखि नै हाल्छ कता कताबाट होइन, अनि थाहा भइ नै हाल्छ। अनि त्यो भएर चाहिँ मैले यस्तो सोचेँ गरेँ होइन। अनि तपाईँहरूलाई भोलिको भिडियोमा मैले कति बजेटको कतिमा मैले किनेँ, कसरी किनेँ, कस्तो के सबै कुराहरू हजुरहरूसँग म सेयर गरि नै हाल्छु साथीहरू भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। Thank you so much हाम्रो युट्युब फ्यामिलीहरू, हजुरहरूले दिनुभएको माया साथ सपोर्ट हाम्रो लागि एकदम अपार, शब्दमै बयान गर्न सक्दिनँ होइन। सो भन्दै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्दै मेरो भिडियो लाइक पनि गर्न बिर्सिनु भयो भने सम्झाए साथीहरू लाइक पनि गरिदिनुहुन्छ भने बाई बाई मेरो YouTube family, I love you lots of माया धेरै धेरै।